पेडा बनाउँछौँ यहाँनिर।
लगभग 100 जना जति हामी तीर्थयात्रीहरू आज यहाँबाट प्रस्थान गरेका छौँ। भोलि बिहान
नेपालीहरू यहाँनिर कम्बल बेच्दै हुन्छ यहाँनिर।
र महाकुम्भमा जाँदैछ। यो 144 वर्ष बादमा आएको महाकुम्भ हो। यहाँको
गाइस, जय श्रीमन नारायण। सो आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ इन्डियाको महाकुम्भ मेला हो। सो आज चाहिँ यहाँ चाहिँ मौसम अलिकति शीत परेको छ यहाँनिर। म चाहिँ इटहरीको बाँसबारीबाट चढ्दैछु गाडी यहाँनिर। सो हाम्रो रिजर्भ बस चाहिँ आउँदैछ। हामी चाहिँ अहिले यो जनकपुर हुँदै हामी जाने हो होइन, जनकपुरबाट हामी जाने हो। सो हाम्रो रिजर्भ बस आउँदैछ पूर्व झापाबाट। सो म बसको हल्का वेट गर्दैछु यहाँनिर। सो बस अब आउन आँट्यो। हाम्रो यो केटाकेटी ग्याङ। ल, जय श्रीमन नारायण। आजको हाम्रो यात्रा भनेको चाहिँ इन्डियाको महाकुम्भ मेला प्रयागराजमा छ। सो हामी सबैजना जाँदैछौँ यहाँनिर, पुरै बस भरिएको छ। ल, कसैलाई के भन्नु छ?
कुम्भ यात्रामा सहभागी हुन हामी लक्ष्मीनारायण मन्दिर माइधारको संयोजनमा लगभग 100 जना जति हामी तीर्थयात्रीहरू आज यहाँबाट प्रस्थान गरेका छौँ। भोलि बिहान हामी कुम्भ नगरी पुग्नेछौँ र स्नान आदि कर्महरू हामी गर्नेछौँ। हामी तिनवटा बसमा लगभग 100 जनाको हाराहारीमा तीर्थयात्री बनेर कुम्भ नगरी गइरहेका छौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
हजुरले यो चाहिँ के गर्नुभएको? यो कहाँ हो, कस्तो के हो?
यो चाहिँ बर्मजियाको हामीले पेडा बनाउँछौँ यहाँनिर। जय श्रीमन नारायण।
जय श्रीमन नारायण।
यो खुवा बनाएको।
कति भयो नि?
यो सुरु गरेको भर्खर 2-4 मिनट हुँदैछ।
जय सियाराम।
जय सियाराम। साथीहरू, जय श्रीमन नारायण। सो अब चाहिँ हामीहरू चाहिँ बिहान हिँडेदेखि भर्खर हामी जनकपुर पुग्यौँ। जनकपुरको यहाँ लक्ष्मीनारायण मन्दिरमा चाहिँ आज हाम्रो यहाँनिर, आज हामी यो मन्दिरमा चाहिँ होइन, हाम्रो प्रसाद ग्रहण गर्छौँ यहाँनिर। सो यसपछि अनि हामी फेरि राति हाम्रो यात्रा कन्टिन्यू गर्छौँ।
जय हिन्द।
दर्शकवृन्दहरू, यो चाहिँ हामीले चाहिँ हामी नेपालबाट गएको भोलिपल्ट चाहिँ बिहानको समयमा हो, जहाँ चाहिँ हामी पेट्रोल पम्पमा हामी फ्रेस भएको थियौँ। हामी गएको सुरु रात चाहिँ हामीहरू चाहिँ बाटोमा एकदमै हुस्सु लागेर चाहिँ काहीँ पनि लजहरू नभेटेर चाहिँ हामी बसमै हामीले सुतेका थियौँ होइन। सो बसमा सुत्ने बित्तिकै भोलिपल्ट बिहान चाहिँ यो पेट्रोल पम्पमा गएर हामी फ्रेस भएको थियौँ। अनि यो चाहिँ भनेको चाहिँ इन्डियाको नेसनल अथोरिटी गेटवे हुँदो रहेछ यहाँनिर हरेकपल्ट चाहिँ।
यो पुरै वर्ल्डको सबसे लार्जेस्ट हो।
यो चाहिँ मैले लाइफमा त्यतिखेर यो फर्स्ट टाइम सबैभन्दा लामो पुल देखेको हो, जुन चाहिँ 5देखि 6 किलोमिटरभन्दा बढीको पुल रहेको छ र यो खोला चाहिँ गङ्गा नदी भनिएको छ होइन। सो हेर्न सक्नुहुन्छ यहाँनिर पुल सक्ने बित्तिकै चाहिँ यहाँनिर यत्रो लामो ठुलो लरी ट्रकहरूको चाहिँ, मालवाहक ट्रकहरूको चाहिँ जाम छ यहाँनिर।
सो यसरी नै चाहिँ जाम भएर चाहिँ हामीलाई कुम्भ मेला पुग्न अलिकति टाइम लागेको हो दर्शकवृन्दहरू। र साथसाथै यहाँ बाटो पनि अलिकति साँघुरो बाटो छ यहाँनिर। सो मेरो लेफ्टपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर यत्रो ठुलो लामो ट्रकको लाइनहरू छ यहाँनिर। र साथीहरू, यसको रात चाहिँ हामीहरू चाहिँ, यो सिन त भोलि बिहानको सिन हो, तर रात चाहिँ हामीले चाहिँ यहाँ बनारस नजिकै रहेको बुद्धिस्ट धर्मशालामा हामीले रात बिताएका छौँ। यसलाई चाहिँ धामा शिक्षण केन्द्र भन्दो रहेछ यो धर्मशालालाई, जुन चाहिँ बनारसको नजिकै छ, आसपास नजिकै छ। सो यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ राति हामीले बास बसाएका थियौँ धर्मशालामा। अगाडि हेर्न सक्नुहुन्छ यहाँनिर गौतम बुद्धको स्ट्याचु रहेको छ। र त्यसपछि हामीहरू चाहिँ प्रयागराजतर्फ हामी फेरि हाम्रो आफ्नो बसमा हामी अघि बढ्यौँ। हेर्न सक्नुहुन्छ बाटो एकदमै राम्रो बाटो छ, सफा बाटो छ नेपालको कम्पेरिजनमा। सो अगाडिपट्टि सानो एउटा फन्नी चाहिँ छ मोमेन्ट यहाँनिर।
Oh no! Wow!
र यो हाम्रो नेपाली बस अगाडिको बाटो एकदम राम्रो लाग्यो मलाई। यी नेपालीहरू यहाँनिर कम्बल बेच्दै हुन्छ यहाँनिर। र साथीहरू, यहाँदेखि चाहिँ कुम्भ मेलाको चाहिँ इन्ट्रान्स गेट सुरु भएको छ। सो यहाँबाट चाहिँ हामीहरू चाहिँ इन्ट्रान्स
उबाल है, हौसलों में उछाल है। युवा कुंभ, ये युवा कुंभ है। ये युवा कुंभ, ये युवा कुंभ, ये युवा कुंभ है। ये युवा कुंभ, ये युवा कुंभ, ये युवा कुंभ है। ये युवा कुंभ है।
लगभग 4-5 किलोमिटर त्यति टाढा छ।
बेलुका लाखबत्तीको पनि यहाँ सुविधा छ, हजुरले केही गर्नु पर्दैन। कसैले बत्ती लिएर आउनु भएको छ भने तेल र केही सेवा समर्पण गर्नुपर्ने हुन्छ, त्यो पनि हजुरहरू सहभागी बन्न सक्नुहुन्छ। समग्रमा यहाँ आएर कुनै पनि अनुष्ठान गर्न हजुरहरूले चाहनुहुन्छ भने हजुरहरूले हामीलाई सम्पर्क गरेर म यसो गर्न चाहन्छु भन्नु भने त्यो पनि सुविधा यहाँनिर छ। जय जय श्रीमन्नारायण।
लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठार्यतिशेखरपादभक्तं पादोलरङ्गगुरुपादसरोजभिन्नम् श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दन गुरुं शरणं प्रपद्ये। तस्मै रामानुजाय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्गर्भशेषात्। मङ्गलं कोसलेन्द्राय गुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल प्रतिनीक कल्याण अनन्त ज्ञानानन्दैक स्वरूपा भगवान सर्वेश्वर श्रीमन्नारायण अखिल ब्रह्माण्ड नायक उभय विभूति नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु कृपा प्रसादले आज हामीहरूले यस पवित्र क्षेत्रमा आउने शुभ अवसर मिलेका प्राप्त गरेका छौँ। र यस अवसर परिसरका उहाँले सबै धेरै कुरा भनिसक्नु भएको छ। त्यसपछि पनि अरू अरू जो जो असुविधा के के छ उहाँहरूले आएर यसरी सुनाउनु हुनेछ, भन्नुहुनेछ, यथाशक्य सुविधा दिने प्रयास गरिनेछ, दिइनेछ। र त्यसै प्रकारले अहिले पनि आसामबाट आउनुभएका धेरै धेरै भक्तजनहरूले पनि आफ्नो रुचि अनुसार यस कार्यक्रममा लागोस्, भगवानको भोगरागमा लागोस्, अरू पनि जुनसुकै कार्यक्रममा पनि लागोस् भनेर थोरै थोरै धेरै धेरै सबै दिनुभएको छ, भागहरू दिनुभएको छ। यसको पछि सुनाउनेछ। अहिले उहाँको नामाङ्कन यसो आइसकेको छैन। उता रजिस्टरमा त लेखिसकेको छ, त्यो सारेर फेरि सुनाउनेछ, आज नभए भोलि अवश्य सुनाउनेछ। र त्यस्तै किसिमले अरू अरू पनि
जय श्रीमन्नारायण। यहाँ हाम्रो आमाजीहरू, माताजीहरू, स्वामीजीहरू उठेर जप ध्यान गर्दै हुनुहुन्छ यहाँनिर। अब त्यस पछाडि एकदम राम्रो पण्डाल छ यहाँनिर, सुत्ने व्यवस्था एकदम न्यानो आनन्द छ यहाँनिर। ल चाहिँ भोजनालय व्यवस्था छ यहाँनिर। यहाँ चाहिँ एकदम मजाले भोजनको व्यवस्था छ यहाँनिर।
पहिला भएन त्यो भने हर्र बाँड्ने है।
ल यस्तो दिव्य खानेकुरा छ यहाँनिर। यस्तो ठाउँमा पनि राम्रो व्यवस्था छ यहाँनिर। खिचडी, हलुवा, चना मिठो छ। ल नमस्ते साथीहरू। सो आज चाहिँ हामी चाहिँ इन्डियाको भारतको महाकुम्भ मेलामा हामी आएको छौँ यहाँनिर। सो यहाँ चाहिँ सङ्गम नदी छ यहाँनिर, सङ्गमको मिलन सङ्गम छ यहाँनिर है। सो हाम्रो धेरैजना टोली, हामी लगभग 100 जना हामी आएका छौँ यहाँनिर चाहिँ कुम्भ स्नान गर्न भनेर। तपाईँ हेर्न सक्नुहुन्छ एकदम ठुलो भिड छ यहाँनिर।
परम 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 परम
लक्ष्मी भुजयो
चरणौ शरणं प्रपद्ये।
प्रपद्ये।
अलिक छेउमा।
साथीहरू, हामीले चाहिँ गङ्गा स्नान गरेर फर्केर आएको दिन राति चाहिँ हामीले म र मेरो दादा चाहिँ मार्केट घुम्न थाल्यौँ होइन। मार्केटमा चाहिँ हामीले यसो सानो एउटा प्र्याङ्क गरौँ भनेर चाहिँ त्यहाँको इन्डियन व्यापारीहरूलाई चाहिँ उनीहरूलाई कतिको नेपाली भाषा बुझ्छन् भनेर चाहिँ ट्राई गऱ्यौँ र हेर्नुहुन्छ यो प्र्याङ्क।
हाम्रो साथीहरूले त महाकुम्भमा जाँदैछस्, यो 144 वर्ष बादमा आएको महाकुम्भ हो, त्यहाँको जल र प्रसाद लिएर आइज है भनेका छन्। तपाईहरूकोबाट हामीले के प्रसाद लिएर जाउँ, तपाईहरूले भन्नु पर्यो, यो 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 लिएर जानुस् भनेर।
कौन सा लेना
मैले भनेको कुरा बुझ्नुभयो?
ये कितने पैसे की है भाई?
तपाईँले मैले भनेको कुरा बुझ्नुभयो?
ये नहीं समझ आया अभी, बाकी तो आपको समझ में आया
आपको क्या क्या समझ आया बताइए?
कि ये नेपाल से आए महाकुंभ में 144 जो लगा है महाकुंभ, उसके बाद अब साथी लोग अभी आए आपके, उनसे अलग हो गए ना, वही बताएं आप, इतना समझ में आया है।
हाँ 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 हाँ। नहीं, साथी लोग अलग नहीं हुए, साथी लोग नेपाल में ही है, लेकिन वो क्या बोल रहे थे, यहाँ हम यहाँ आने से पहले कि तुम कुंभ जा रहे हो, कुंभ से अगर नेपाल आते हुए वहाँ का प्रसाद और गंगा जल लेकर आना, ऐसा बोला था मैंने, ठीक है?
हाँ हाँ, वहाँ महाकुंभ का प्रसाद लेके आने।
हाँ?
जय श्रीमन नारायण। आज हाम्रो दिव्य छ यहाँनिर होइन। आज हामी राति बास बस्नको लागि चाहिँ आफ्नो तयारी गर्दैछौँ यहाँनिर। शाहपुर भन्ने ठाउँमा छौँ हामी यहाँनिर होइन। अब हाम्रो भोजन बन्नको लागि चाहिँ यहाँ चाहिँ आमाजीहरू सम्पूर्ण तरिकाले तयारी गर्दै हुनुहुन्छ यहाँनिर। तपाईँहरूलाई कस्तो लागिरहेछ? यहाँ चाहिँ हाम्रो गुरुजीले चुलो तयार गर्दै हुन्छ यहाँनिर। यो हाम्रो सुत्ने ठाउँ यहाँनिर।
ल। ए।
भाका मिलेर।
कोकाको